प्रतिनिधि सभा सदस्यका 5 जना उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भनेर परेको उजुरीका आधारमा आयोगले स्पष्टीकरण सोधेको हो, जसमा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन, सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ, रूपन्देही 2 का उम्मेद्वार कमल भूषाल निकोलस र भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेतलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। बालेनको हकमा अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको स्ट्याटसमा कमेन्ट गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। निकोलस भूषालको हकमा भने जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। हर्क साम्पाङको हकमा चुनावी प्रचारमा बालबालिका प्रयोग गरेको, टी-सर्ट लगाउन लगाएको लगायतका विषयमा स्पष्टीकरण सोधिएको छ। महेश बस्नेतको हकमा बालेनलाई छाउरा भनेको लगायतका विषयमा स्पष्टीकरण सोधिएको छ। भक्तपुर 2 कै उम्मेद्वार जानुका पाठकलाई पनि स्पष्टीकरण सोधिएको छ। उनलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको विषयमा स्पष्टीकरण सोधिएको हो।